भगवान कृष्णको नाम हजुरहरूले खुसी भएर लिनुभयो कि लिनु भएन? भन्नुहोस् त एकपटक। भगवानको नाम लिँदा बडो खुसी हुनुपर्छ। भगवानप्रति हामी अनुग्रहित हुनुपर्छ, हामी आभार व्यक्त गर्नुपर्छ। भगवान हुनुहुन्थ्यो त्यसैले हामी यहाँ छौँ। भगवानले कृपा गर्नुभएको थियो त्यसैले हामी जिएका छौँ। परमात्माले कृपा गर्नुभएको थियो त्यसैले आज हामी यो समागम हुन पाएका छौँ। आजै गएको रातमा पनि कति जिल्लामा जलवर्षा भएर बाढीले धेरै घरबार विहीन र कति व्यक्तिहरूको निधन भएको छ। भगवान परमात्माले त्यो कृपा हामीलाई गर्नुभयो, त्यसैले आज हामी यहाँ छौँ। भगवानका नाम लीला गुणानुवाद गाउन पाएका छौँ। भगवानको नाम लिँदा बडो दिल खोलेर भावबाट भाव विभोर भएर लिनुपर्छ। त्यो परमात्माप्रति हामीले अनुग्रहित बन्नुपर्छ। किनकि भगवान बिना, भगवानको इसारा बिना यहाँ केही पनि हल्लिनेवाला छैन। भगवानको इसारा बिना यहाँ केही पनि हल्लिनेवाला छैन। हामी बोलेको यो शरीर होइन, हामी हिँडेको यो शरीर होइन, हामीले खाएको यो शरीर होइन, हामीले सुनेको यो शरीरले होइन। यो शरीर त केवल एउटा माध्यम हो। यो शरीर त एउटा केवल माध्यम हो। सबै सुनिदिनेवाला अर्कै छ, बोलिदिनेवाला अर्कै छ, खाइदिनेवाला अर्कै छ, चपाइदिनेवाला अर्कै छ, रस र सम्पूर्ण किसिमबाट झामटा अलग गरिदिनेवाला अर्कै छ, पदार्थ र रसको बीचमा भिन्नता देखाइदिनेवाला अर्कै छ। सम्पूर्ण कुरा भिन्न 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 अलग अलग भइरहेका छन्। अब यस्तो अवस्थामा सबै कुरालाई सुनिदिने, जानिदिने, बोलिदिने, हिँडाइदिने, कर्म गर्ने, यो सबै गराइदिनेवाला ईश्वर छ। त्यसैले त हामी भित्र नै त्यो आत्मा परमात्मा रूपी प्रभु छ, हामीलाई उसैले निर्देशित गरेको छ। त्यो प्रति हामी अनुग्रहित हुने कि नहुने? एउटा दृष्टान्तबाट म सुरुवात गर्छु। दुईजना दाजुभाइ रहेछन्। दाजी घरमा हुनुहुन्थ्यो, भाइ विदेशमा। दाजीलाई रोग लागेछ, रोगले च्याप्दै गयो, यानि कि अब रोगबाट निर्मूल नहुने भयो। डाक्टरले भनिदिनु भयो, अबको 2-4 दिनपछि तिम्रो यो फलानु रोगी मर्छन्, घरमा लैजाऊ, जे खाना माग्छन् त्यो खाना खुवाऊ, जे बोल्छन् त्यो कुरा तिमीले सुन, यिनको सेवा गर, मात्र 2-4 दिनमा यिनी मर्छन्। डाक्टरले डिस्चार्ज गरिदिनु भयो। र भाइलाई चिठी लेखिएछ, दाई तपाईँका लागि के चाहियो भनेर। त्यो मृतक हुन लागेको बिरामी दाजुले भनेछन्, मर्ने बेलामा न एक पटक मैले भाइलाई देख्न पाए हुन्थ्यो। जीवनमा सुख र दुःखको साथी मेरो भाइ थियो, त्यसैले त्यो भाइलाई एकपटक पुर्लुक्क हेरेर मात्रै म मर्न पाए हुन्थ्यो। बाबु मेरो घिड्कीसो त्यति छ, न धन न सम्पत्ति न माया न मोह, अरू कुरा केही छैन। तुरुन्त भाइलाई लेटर लेखेर पठाइएछ, बाबु दाईले तिमीलाई देखेर मर्ने तयारीमा छन्, एकपटक तिमी आइदेऊ। परदेशमा भएका भाइ सारा कुरा त्यागे, मेरो दाईको देहावसान हुँदै हुनुहुन्छ रे, एकपटक मलाई हेर्नुभयो भने मात्रै उहाँको प्राण जान्छ रे, म जान्छु भनेर उनले सारा तामझाम मिलाए, छुट्टी मिलाएर प्रदेशबाट घरमा आए। बाटोमा आउँदै थिए, कतिखेर म दाईलाई देखौँला, कतिखेर म दाईलाई देखौँला, कतिखेर म दाईलाई देखौँला। भाइले भन्दै आएका थिए, दाईले कतिखेर मेरो भाइ आउँछ र म मरुला, कतिखेर मेरो भाइ आउँछ र देखेपछि म मरुला। हे विधाता, भाइलाई नदेख्ने बेलासम्म मलाई नलैजाई भन्ने उनको इच्छा थियो। भाइको इच्छा थियो दाईलाई नदेख्ने बेलासम्म दाई नमरु नै, उनको इच्छा थियो। जब भाइ पनि रुँदै आएका थिए, दाईले पनि भाइ आएन भनेर अत्यन्त पीडा वेदनामा थिए। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै भाइ प्रदेशबाट आए। पल्लो घरमा पुग्नुभन्दा अगाडि ओल्लो घरमा मानिलिनुहोस् कि 10 मिटर होरा आउँदा दाई मरिहालेछन्। हाउ गरेर रुवाबासी गरेको आवाज आयो। भाइ पनि रोए, ए दाई दाई भन्दै चिच्याउँदै चिच्याउँदै गए। जाँदा त भाइ पुग्नुभन्दा 1 मिनेट पहिला दाई मरिसकेका रहेछन्। 1 मिनेट पहिला दाई मरिसकेका रहेछन्। धिक्कार मेरो दादा, आज हजुरलाई म देख्न पाइनँ। भाइले डाको छोडेर रोए। दाई त्यही लम्पसार परिरहेका थिए। तुलसीको मेरीमा दाई लम्पसार परिरहेका थिए। गाउँवासीहरू कोही रुँदै थिए, कसैले चाहिँ नरौ भन्दै थिए, सम्झाउँदै थिए। भाइले छाती पिटी पिटी रुन थाले, मेरो दादा म जस्तो अभागी अन्तिम अवस्थामा दाईलाई एकपटक देख्छु भनेर प्रदेशबाट आएँ, तर 1 मिनेट अगाडि नै दाई देहावसान हुनुभयो, दाईलाई देख्न पाइन, दाईलाई देख्न पाइन, धिक्कार मेरो जन्म भनेर भाइले छाती पिट्दै रुँदै गरिरहेका थिए। गाउँवासीहरू वरिपरि बसेकालाई अचम्म लागेछ, यिनको दाई त यही लम्पसार परिरहेको छ।
दाईको शरीर त त्यहीँ छ नि, त्यो शरीर त लम्पसार परिरहेको छ। फेरि भाइले भन्छ दाईलाई देख्न पाइन। ए बाबु तिम्रो दाई त यही हो कि, हेर न किन देख्न पाइन भनिरहेको भनेर सोध्दै गर्दा भन्दै गर्दा त्यो भाइले भन्छ मेरो दाई हजुरलाई म देख्न पाइन। अनि गाउँलेहरूलाई बल्ल चेतना खुल्यो, वास्तवमा यिनको दाई भन्नेवाला त हिँडिसकेछ, दाई भन्नेवाला यहाँ रहेनछ, दाई भन्नेवाला हिँडिसकेछ। दाई भन्नेवालाले जब धारण गरेको शरीर पो यहाँ गुल्टिएको छ त, यदि त्यो शरीरलाई नै दाई मानेको भए त मेरो दाई म आएँ भनेर त्यही शरीरमा अङ्कमाल गर्थ्यो, त्यहीँ रुन्थ्यो, त्यहीँ कुराकानी हुन्थ्यो होला नि। शरीर त त्यहीँ छ, मसान घाटमा गएको छैन, शरीर त्यहीँ छ, तर उसले दाई हजुरलाई भेट्न सकिन भनेर भाइ रोइरहेको छ। यसको मतलब दाई भन्नेवाला उडेर गइसक्यो। त्यो दाईलाई दाईले धारण गरेको शरीर त्यहीँ गुल्टिरहेको छ। हाम्रो शरीरसँग यो आत्मा वा परमात्माको पूर्ण लेनदेन हुँदैन। यो शरीर त भौतिक जगतको शरीर हो, यसलाई जलायो भने खरानी हुन्छ, महिमा गाड्यो भने मिट्टीमा जान्छ, त्यसै फ्याँक्यो भने स्यालकुत्ताले खान्छ, विष्ठामा परिणत हुन्छ। तर त्यो परमात्मालाई हामीले चिन्तन गर्नु पर्यो, चिन्नु पर्यो। जो बोलिरहेको छ त्यो को हो? जसले खाइरहेको छ त्यो को हो? जसले देखिरहेको छ त्यो को हो? जसले सुनिरहेको छ त्यो को हो? यो सारा कुरा संसारलाई जब मिलाउनेवाला को हो? त्यो परमात्मा हो। त्यसलाई हामीले चिनौ, म भन्नेवालालाई चिन्नु पर्यो। हजुरहरूलाई कसैले प्रश्न सोध्यो भने यो शिर कसको भनेर सोध्यो भने के भन्नुहुन्छ? भन्नुहोस् त एकपटक, यो शिर कसको भनेर सोध्नुभयो भने कसको भन्नुहुन्छ? मेरो शिर भन्नुहुन्छ होला। अनि यो कान कसको भने पनि मेरो भन्नुहुन्छ होला, हैन? यो घडी कसको मेरो, यो श्रीमती कसको मेरो, यो श्रीमान कसको मेरो, यो सारा दुनियाँ मेरो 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 भन्दै भन्दै छौँ नि हामी। त्यो मेरो भन्नेवाला वास्तवमा को रहेछ? मेरो भन्नेवाला वास्तवमा हाम्रो शरीर रहेनछ। यदि यो शरीरको शिर हो भने म जब चाहिँ यो शिर म शिर किन भन्दैन, म हात किन भन्दैन, म आँखा किन भन्दैन, म नाक किन भन्दैन? त्यो मेरो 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 भनेर सारा सम्पत्ति जति अधिकरण गर्ने, पदार्थ जति अधिकरण गर्ने, वस्तु जति अधिकरण गर्ने एउटा छ, त्यो भनेको यो भित्र छ। त्यो भनेको को हो? परमात्मा हो। यो परमात्माको शरीर हो। त्यसैले परमात्मा जतिन्जरी हाम्रो यो शरीरमा हृदयमा बस्नुहुन्छ त्यो बेलासम्म परमात्मालाई हामीले आभार प्रकट गर्नुपर्छ। त्यसैले आउनुहोस्, यो हृदयबाट भाव पुलङ्कित बनाएर भगवानको नाम लिँदा, भगवानको कीर्तन गर्दा यसरी आभारी हुनुहोस् कि भगवान परमात्माप्रति कि भगवान नारायण योभन्दा विशिष्ट कुरा त के हुन सक्छ र मेरो परमेश्वर, मैले हजुरका उपरमा, मैले त्यो ज्ञानका उपरमा के नै पो गर्न सक्छु प्रभुलाई? म धेरै कुरा म अर्पण गर्न सक्दिनँ। जसले मलाई यत्रो सारा सिङ्गो शरीर प्रदान गर्यो, जसले मलाई सयौं वर्षको आयु दियो, जसले मलाई वर्षौं वर्षसम्म पालन पोषण हुर्काउने बढाउने सारा कुरा यत्रो गरायो, त्यस्तो परमात्मालाई म दिन त के सक्छु? तर प्रभु एउटै भावले मैले भगवान परमात्मामा चिन्तन गर्न सक्छु। यही भावसहित भगवानको हृदयमा हामीले ज्योत जगाउँदै प्रभुको नाम सङ्कीर्तन गर्दा बडो आनन्दतापूर्वकमा गर्नुपर्छ। तथापि हामीले पञ्चम स्कन्धबाट जब जड भरत नाम गरेको बाबु, जड भरत नाम गरेको बाबु समाजमा सबैले उनलाई बौलाहा भरत यानि कि जड भरत बनाइदिएका थिए। किनकि भरतले अत्यन्त सरल र सिधा काम गर्थे। दुनियाँमा सरल र सिधा काम गर्नेवालालाई अहिले पनि, त्यतिखेर मात्रै होइन, अहिले पनि बौलाहा बनाइदिन्छन्। र जब नौटंकी काम गर्नेवाला छ भने अघि पछि दायाँ बायाँ हुन्छ, र असल तरिकाले सिधा काम गर्नेवाला छ भने त्यसको उन्नति हुन बडा कठिन हुन्छ, त्यसको श्रीवृद्धि हुन बडा कठिन हुन्छ। किनकि यो युग नै कलियुग हो कि यो युग नै कलियुग हो। त्यसैले त्यो कलियुगको प्रभाव त्यस्तो छ। त भगवान आज जड भरत नाम गरेका बाबु सिन्धु सौभरी प्रान्तको राजा रहुगण थियो। एक दिन जब जानुभएको थियो खेतीबाली कोर्नका लागि, सिन्धु सौभरी प्रान्तको राजा रहुगणले तीर्थ जानका निमित्तमा पाल्कीमा बसेर हिँड्या रहेछ। अरू तीर्थ बारम्बार गङ्गा सागर एक बार भने आउनाले गङ्गा सागर नाम गरेका धाममा म जान्छु भनिकन पाल्कीमा बसेर हिँडेको। यतापट्टिमा जब रहुगण नाम गरेको राजा पाल्कीमा बसेर गइरहेका बेलामा पाल्की बोक्नेवाला चारजना मध्येमा एकजनाले पाउ दुखाएछ, लौ न पाउ दुख्यो, अब कसले पाल्की बोक्ने भन्दै जाँदा कहीँबाट यसको जब अप्सनमा एकजना खोजेर ल्याऊ भन्नुभयो। बेगारी छोप्न जाँदाखेरिमा उनै जडभरत नाम गरेको बाबु खेतमा बस्या रहेछन्।
राजाको निर्देशन छ, अब तिमी पाल्की बोक्न हिँड भनिकन च्याप्प पाखुरामा समाई हेर्दा मोटा घाटा तिग्रे बलवान देखिन्छन्। बाबुलाई च्याप्प लिएर गएर पाल्की बोक्नका निमित्तमा काँधमा पाल्की राखिदिए। बाबुले पाल्की बोकेर अलिकति पर जाँदा एउटा कमिलाको ताती देख्नुभयो। कमिलालाई पनि कुच्न हुँदैन, मार्न हुँदैन, जीवात्मा कसैको हत्या गर्न हुँदैन भन्ने ज्ञान भएका कारणले गर्दा सिधा टेक्यो भने कमिला मर्ने भयो। अलिकति दायाँ टेक्छु भनिकन दायाँ बायाँ टेकेको, पाल्की हल्लियो, पाल्कीबाट राजा लोट्न लागे। अलिकति पर जाँदा एउटा फट्याङ्ग्रो देखियो, सिधा कुच्छु भने फट्याङ्ग्रोमा परेर मर्ने भयो। अब दायाँ बायाँ टेक्छु भनेर जब कुनामा टेक्न लागेको भित्तामा पुग्यो। अनि गएर पाल्कीबाट राजा डगर लाममा भुइँमा ढले। राजाले भने, यो पाल्की हल्लाउनेवाला को हो र मलाई लोटाउने को हो भन्दा तिनजनाले हात जोडेर बिन्ती गरे, प्रभु पाल्की हल्लाउनेवाला यही जब जड भरत हो। अनि राजाले एकलात काँधमा पड्काए, बाबु पाल्की किन गतिलरी बोकिनस् भनिकन एकलात जब पड्काएका थिए, त्यसै अवस्थामा पाल्की बोक्नेवाला जड भरतले भन्छन्, महाराज एउटा कुरा सम्झिबक्सियाला, चामललाई पिसेपछि पिठो हुन्छ, पिठोलाई पिसेपछि मैदा हुन्छ, मैदालाई पिस्यो भने जति पिसे पनि मैदाको मैदै हुन्छ। अनि जब चाहिँ अत्याचारको क्रम अगाडि बढाउन हुँदैन महाराज। हजुरले विचार गर्नुभएको छ, सम्पूर्ण अरू तीर्थ बारम्बार गङ्गा सागर एक बार बन्या हुनाले गङ्गा सागरमा जाने हजुर तयारी गर्दै हुनुहुन्छ। तर यो पाल्की बोकाएर हिँड्नेवाला, पाल्की बोक्नेवालाको हृदयमा पनि भगवान परमात्मा छ भन्ने हजुरले बुझ्नु भएन महाराज। जबसम्म भित्रको ईश्वरलाई चिन्न सकिँदैन तबसम्म तपाईँ कुनै तीर्थमा गएर भगवान परमात्मा प्राप्ति हुँदैन। पहिला आफूभित्र रहेको भगवान परमेश्वरको ज्ञान महिमा सञ्चब कुरालाई बुझ्न सक्नु पर्यो भन्ने महिमा बताउनु भयो। अनि त्यसै बेलामा जड भरत नाम गरेका जब बाबुसँग रौगण नाम गरेको राजाले बिन्ती गर्यो, अहिलेसम्म मलाई यति जब जुवाब लाउनेवाला, यति वचन लगाउनेवाला, यति ज्ञान दिनेवाला, यति प्रत्युत्तर गर्नेवाला मान्छे मैले देखेका थिइनँ। बाबु तिमी को हौ? यो संसारमा म कसैसँग नडराउनेवाला मान्छे, आज तिम्रो कुराले मलाई अत्यन्त दिग्भ्रमित बनायो। तिमी को हौ भनिकन रौगण नाम गरेको राजाले जब भन्न लागे, दुई हात जोडेर नाहम विशुङ्के सुरराज वज्रान नत्रक्ष शूलं स्नयमास्न दण्डात् नाग नरक सोमा निलवे तपास्त्रा सुङ्के वृषम ब्रह्म कोला भवानात्। भगवान म कसैसँग नडराउनेवाला, नाहम विशुङ्के, म शिवजीको त्रिशूलसँग डराउन्न, देवादिदेव महादेवको त्रिशूलसँग म डराउन्न, अनि त्यति मात्र होइन, इन्द्रको वज्रसँग म डराउन्न, यमराजको दण्डसँग म डराउन्न, सूर्य चन्द्रमाका अस्त्र शस्त्रसँग म डराउन्न, तर एकजना व्यक्तिसँग म डराउँछु। त्यो एकजना व्यक्ति भनेको भन्दा असल कर्म आचरणमा रहेका सज्जन ब्राह्मणका सन्तानसँग म डराउँछु। बाबु तपाईँको हो भन्दाखेरिमा म कर्मेष्टी ब्राह्मणका अङ्गरिस गोत्रमा जन्मेका कर्मेष्टी ब्राह्मणका 10 भाइ मध्येमा कान्छो, मेरो नाम जड भरत भन्ना। राजा असाध्यै डराउनु भयो। ब्राह्मणको छोरासँग तपाईँ किन डराउनुहुन्छ, अरूसँग किन डराउनुहुन्न? सूर्यसँग नडराउने, चन्द्रमासँग नडराउने, यमराजसँग नडराउने, इन्द्रसँग नडराउने, शिवजीसँग नडराउने, ब्राह्मणको छोरासँग तपाईँ डराउनु पर्ने कारण के हो? ब्राह्मणको छोरासँग डराउनु पर्ने कारण यो हो। भगवान परमात्मा कृष्ण भन्नुहुन्छ, तपाईँ परमेश्वर उद्धवजीले प्रश्न गर्नुभयो, भगवान कृष्ण हजुर त यो 125 वर्षको धराधाम छोडेर वैकुण्ठधाममा जाने तयारी गर्नुभयो, तपाईँको आयु सकियो। अब वैकुण्ठमा जाने बेला गइसकेपछि तपाईँलाई देख्न यदि मेरो प्रेम भाव प्रकट भएर आयो भने म कहाँ गएर प्रभुलाई दर्शन गरौँला, कहाँ गएर मैले भगवानलाई भेटौँला भन्न लागेको बेलामा परमेश्वर अन्त गएर होइन बाबु, मनुष्य मध्येमा सज्जन ब्राह्मणमा ब्राह्मणको छोरा जो वैष्णव हुन्छ, जसले परोपकार गर्दछ, त्यस्तो ठाउँमा गएर तिमीले मलाई भेट्न सक्छौ भने हुनाले गर्दाखेरिमा असल कर्म भएको आचरणले युक्त भएको ब्राह्मण, उनका मुखमा वेदका ध्वनि छन्, वेदका ऋचाहरू छन्, तिनै वेदका अधीनमा भगवानका जब चाहिँ मन्त्रहरू छन्, मन्त्रका अधीनमा भगवानहरू छन्। त्यसैले गर्दाखेरि म असल ब्राह्मणको छोराबाट म डराउँछु बाबु। अब मलाई भवाटवीको ज्ञान दिनुहोस् भन्नुभयो। भव भनेको संसार, आटवी भनेको हटाउनु, संसारभरिको ज्ञान यही हृदयमा ल्याएर घटाउनु। सूर्य र चन्द्रमा भनेको मन र आँखा भनेर जान बाबु। विश्व ब्रह्माण्डमा जति पनि बगेको जल भनेको रक्त सञ्चार भनेर कुरा बुझ। संसारमा भएका पत्थर भनेको शरीरको हड्डी भनेर बुझ। अनि गएर तिमी जानेवाला मन्दिर भनेको यो शरीर भनेर बुझ बाबु। मन्दिरभित्रको मूर्ति भगवान भनेको हृदय भनेर बुझ।
यसैमा विश्व ब्रह्माण्ड अटाएको छ। तर तिमीले भगवान खोज्दै खोज्दै बाहिर हिँड्यौ, भित्रको ईश्वरलाई नचिनिकन बाहिरको ईश्वरको खोजी गर्यौ भने कहिले सफल हुँदैनौ बाबु। त्यसैले पहिलो नम्बरमा हृदयमा भएको प्रभु चिन, त्यो परमात्मालाई यहीँ भित्र जगाऊ। परमात्मालाई यहीँ भित्र जगाउन सक्यौ भने लाला कृष्ण भगवान परमात्मा जहीँ पनि भेटिनुहुन्छ। बिन्दुमा खोजे पनि भगवान, सिन्धुमा खोजे पनि भगवान, यत्र तत्र अन्यत्र सर्वत्र विद्यमान रहेको भगवान हो। भगवानको खोजी गर्दै बाहिर धाउनु भन्दा पहिला हृदयमा रहेको आत्मालाई सन्तुष्टि दिनु। यही आत्मालाई सन्तुष्टि दिँदा परमात्मा प्रसन्न हुनुहुन्छ रे। भेटिन्छ भन्ने आशामा भौतारिरहेका छौँ, नजाने यस्तै जीवन कति व्यतीत भयो होलान्। तर भगवान परमात्मा सम्पूर्ण हृदयमा हुनुहुन्छ। हामीले भित्र बसेको भगवानलाई त्रसित बनाएर बाहिरको भगवानलाई खोज्न हिँड्यौँ भने त्यहाँनिर भगवान प्रसन्न हुनुहुन्न। त भगवत चर्चाका निमित्तमा हामीले यही कुराको बोध गरिरहेका छौँ। अब भगवान श्री कृष्णचन्द्र नाम गरेको परमात्माको लीलाको बारेमा हामी संक्षिप्त चर्चा गर्नेछौँ। सिन्धु सौबरी प्रान्तको राजा रहुगणको चित्त बुझ्यो। आज जडभरत नाम गरेका बाबुले भनिदिनु भयो, अब विश्व ब्रह्माण्डको ज्ञान जति आफैभित्र रहेको जब कुरा बुझिसके पछाडिबाट खगोल भूगोलको महिमा सारा बताउनु भयो। र सिन्धु सौबरी प्रान्तको राजा रहुगण गंगा सागर क्षेत्रमा गएर मात्रै पुण्य प्राप्ति हुने होइन छ, अन्य अवस्थामा पनि हृदयमा नै भएको भगवानलाई चिनेर अगाडि बढ्न सकिँदाखेरिमा मुक्तिको गर्जन हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। र सिन्धु सौबरी प्रान्तको राजा रहुगणलाई ज्ञानमय तत्त्व बताएर पञ्चम स्कन्धको कथा पूर्ण गर्नुभयो। अब षष्ठ स्कन्धमा लागिसकेपछि ओम नमो भगवते वासुदेवाय, वासुदेव नाम गरेका भगवानको नमन। हिजोको झाँकीबाट हजुरहरूले षष्ठ स्कन्धको कथा धेरै बुझिसक्नु भएको छ। यानि कि मर्ने बेलामा आफ्नो कान्छो छोरा नारायणलाई बोलाउँदा दासीपति अजामिल मुक्ति भएर गयो। अन्त्य नारायण स्मृति मर्ने बेलामा जसरी भए पनि भगवानको नाम लिनु रे, खुसी भएर भए पनि भगवानको नाम, बेखुसी हुँदा पनि भगवानको नाम, आशाले भए पनि, लोभले भए पनि, क्रोधले भए पनि, विचारले भए पनि, जसरी भए पनि भगवानको नाम लिनु रे। साङ्केत्यम वा परिहासम वा स्तोभ हेलनमेव वा वैकुण्ठ नामकरण विशेषागहरम विदो। संकेतले भए पनि भगवानको नाम लिनु, खुसीले भए पनि भगवानको नाम लिनु, रिसै उठे पनि भगवानको नाम लिनु, लोभ भएर पनि भगवानको नाम लिनु, जसरी भए पनि भगवानको नाम लिनु, जानेर वा नजानेर जसरी छोए पनि आगाले पोल्छ क्या, हैन? आगाले जानेर नजानेर जसरी छोए पनि पोल्छ। त्यस्तै भगवानको नाममा त्यो शक्ति छ, जानेर लिनुस् वा नजानेर लिनुस्, खुसीले लिनुस् वा बेखुसीले लिनुस्, भगवान परमात्माको नाम यदि हामीमा प्राप्ति भयो भने यो जीवनमा बेडा पार हुन्छ। त्यसैले हरेक समयमा कार्य साधना गर्दा प्रभुसँग जोडिनुहोस्। कसैलाई सकेसम्म गाली नगर्नु, गाली जो गर्न पर्यो भने पनि भगवानको नाम लिनु। अघि अघि त्यस्तै नाम राखिन्थ्यो नि त, हैन? सीता, गीता, नारायणी, गङ्गा, हैन, सावित्रा, शकुन्तला, यस्तो नाम राखिन्थ्यो। राम, श्याम, हरि, कृष्ण, गोपाल, गोविन्द भनिन्थ्यो। अनि गएर गाली जो गर्न पर्यो भने राम भनेकालाई गाली गर्न पर्यो भने रामे भनिन्थ्यो, कृष्ण भन्नेलाई कृष्णे भनिन्थ्यो, हैन? र त भगवान परमात्माको नाम पर्थ्यो। मान्छेहरू पनि अलि सज्जन थिए, अलि ज्ञानी थिए। अब अहिले आएर त नाम के भयो, गाली गर्ने नजान्ने त गाली गर्ने त कुरा परेछ, त्यो नामै उच्चारण गर्न नजाने नै नाम आयो। बाबुको नाम के हो भन्यो भने खै मम्मीले राख्या हो, मैले जान्दिनँ भन्ने बाबु कति छन् कति छन्, मेसै छैन। अनि किन नाम राखिदिया नि यस्तो अप्ठ्यारो भन्यो भने छोरा उहाँ फ्रान्समा थियो, छोरी अमेरिका, उनीहरू दुईटाले क्रस गरेर नाम राखिदिया यहाँ भन्छ। हेर्नुहोस्, नाम उच्चारणै छैन। नाम आफ्नो राष्ट्रियताको नाम राख्नुपर्छ। हजुरहरूको चाहिँ छोरा नाति पनाति वा छोरी जो जो हुनुहुन्छ नि, हजुरहरूले सकेको यो सन्देश दिनुहोला। नाम राख्दा आफ्नो राष्ट्रियताको नाम राख्नुपर्छ। र पो भोलि तपाईँको छोरा छोरी अथवा कुनै नाति नातिनाले प्रगति गर्दा आफ्नो देशको नाम आउँछ, आफ्नो राष्ट्रियताको नाम आउँछ। नामै डेभिड राखिदिनु भयो भने, नातिको नाम डेभिड राखिदिनु भयो भने नेपालको नामै होइन, उसले यो सारा संसारको वैज्ञानिक भयो भने पो के भयो त? नेपालको होइन त्यो। डेभिड नाम नेपालको हुँदै होइन। हाम्रो प्रचलन छ नि, अलिकति दुई चारवटा इङ्ग्लिस बोल्यो अनि गएर इङ्ग्लिसमा आदान प्रदान गर्यो, के काने भयो भन्ने लागेको हुन्छ नि। ए बाबा, आफ्नो राष्ट्रियताको जगमा बसेर अमेरिकनहरूले विश्वमा साम्राज्य फैलाए, अमेरिकनहरूले आफ्नो भाषा ल्याङ्ग्वेजलाई संसारमा फैलाए, हरेक पाठ पूर्जाहरूमा अमेरिकन नाम आयो। अनि यो चाइनामा गएर इङ्ग्लिस जानेको छु भनेर काम लाग्छ भन्नुहोस् त? संसार चाइनाले खायो कि खाएन? त्यहाँ चाइनिज ल्याङ्ग्वेज आफ्नो भाषालाई कति प्रायोरिटी दियो?
हेर्नुहोस्, आफ्नो राष्ट्रियता जोगाउन छ भने पहिला आफ्नो भाषा जोगाउने हो। आफ्नो भाषा नासिसक्यो, दुई चारवटा इङ्ग्लिसमा कोटेसन बोलिदियो भने क्या काने यो त भइहाल्यो भन्ने हामीले ठानेर त हाम्रो धर्म बिग्रियो भने त्यसको पछाडि लाग्ने होइन। हामी त गर्न खान हिँड्दा डुल्दा बोल्दा आवश्यकता पर्यो जुनसुकै भाषा बोल्नुहोस्, हिन्दी बोल्नुहोस्, इङ्ग्लिस बोल्नुहोस्, संस्कृत बोल्नुहोस्, यसमा कुनै किसिमको चाहिँ त्यहाँ बैरभाव होइन। तर हाम्रो वास्तविकतामा, हाम्रो चाहिँ समाजमा, हाम्रो चाहिँ जुन एउटा राष्ट्रियपन छ, त्यो राष्ट्रियपनमा हामीले गर्व गरौँ न आफ्नो भाषाप्रति। भानुभक्त आचार्यले इङ्ग्लिस जानेर आदिकवि बनेका होइनन्, महाकवि लक्ष्मीप्रसाद देवकोटाले इङ्ग्लिस जानेर महाकवि बनेका होइनन्, योगी शङ्कराचार्य जगता सम्पूर्ण यो आदि शङ्कराचार्यले इङ्ग्लिस जानेर संसारको चाहिँ एउटा जगदाचार्य बन्नुभएको होइन। हामीले के बुझेनौँ भने हाम्रो भाषा, हाम्रो देववाणी, हाम्रो त संस्कृत भाषा हो, हाम्रो नेपाली मातृभूमिको भाषा नेपाली भाषा हो। आफ्नो नाउँ त्यसै राखौँ, तब विश्व ब्रह्माण्डमा हामीहरू चाहिँ नाति नातिना वा छोराछोरीले राम्रो प्रगति गरे भने हाम्रो नाम रहन्छ। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको नाम राख्ने बेलामा गुरु गर्गाचार्यले भनिदिनु भयो, जस्तो स्वभाव त्यस्तै किसिमको नाम राख्नुपर्छ बाबु। कर्षयति आकर्षणम करोति यस्य स कृष्ण भनेर नाम राखिदिनु भयो नि त। भगवान कृष्णको नाम पनि त्यतिखेर पुरा यो विश्व ब्रह्माण्डमा नसुन्ने नाम राखिदिन सकिन्थ्यो होला नि, किन राख्नु भएन? गर्गाचार्य नाम गरेका मुनिले भनिदिनु भयो कि संसारलाई आफूतर्फ आकर्षण गर्न सक्ने शक्ति यो बाबुसँग हुन्छ, त्यसैले यसलाई कृष्ण भनेर बोलाउनु पर्छ। त्यो नाम हो जुन नामले हामीलाई तारण गर्न सकोस्, जुन कलाले हाम्रो संसारमा एउटा कृति राख्न सकोस्, जुन विचारले संसार जित्न सकोस्, जुन दर्शनले जीवात्मा मानव जातिको कल्याण गर्न सकोस्, त्यस्तो कर्म लिएर अगाडि बढ्नुपर्छ भन्ने महिमा बताउनु भयो। त जीवनको अन्त्यमा हामीले जानेर वा नजानेर भए पनि जस्तो अवस्थामा पनि भगवानको नाम लिनु हो, त्यही परमात्माको नामले नै हामीलाई मुक्ति मार्गमा लैजान्छ रे। जब भगवान परमात्मालाई कहिले भुल्न हुँदैन भन्ने महिमा बताउनु भयो। हामी सज्जन हुनुपर्छ। हामी सज्जन हुने कि मूर्ख हुने भन्ने कुरा म आज अन्तर बताउँछु है त। हामी सज्जन हौँ कि मूर्ख भनेर कसैले सोध्यो भने तपाईँ हामीले सज्जन भन्न पर्यो कि परेन? म मूर्ख हुँ भन्दै कोही हिँड्छ? बोल्नु न, अलिअलि आवाज दिनु न। म मूर्ख हुँ भन्दै त कोही पनि हिँड्दैन, हैन? मूर्खैले पनि म सज्जन हुँ भन्छ, हैन? मूर्खैले पनि म सज्जन हुँ भन्छ। हामी मूर्ख हो कि सज्जन हो एउटा अन्तर म बताइदिन्छु। विद्या विवादाय धनम मदाय, शक्ति परेशाम परपीडनाय, खलस्य साधोर विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। यति तीनटा कुराले मूर्ख र सज्जनमा भेद छुट्याइदिन्छ के, अन्तर छुट्याइदिन्छ। विद्या विवादाय, यदि मूर्खको पासमा विद्या भयो भने, अलिअलि जान्यो भने त्यसले के गर्छ? मूर्खको पासमा विद्या भयो भने त्यसले विवाद गर्ने कुरामा, तर्क गर्ने कुरामा धेरै खर्च गर्छ क्या। अलिअलि जान्यो भने त्यो विवाद गर्ने कुरामा उसले खर्च गर्छ। फलानु यस्तो, ढिस्कानु यस्तो, उसले यस्तो भनेको थियो, उसले यस्तो गरेको थियो, त्यो यस्तो हो भन्छ, आफैले सारा कुरा जाने चाहिँ गर्छ। थोरै विद्या भयो भने बडा गाह्रो हुन्छ है। थोरै विद्या भयो भने अल्प विद्या भयङ्करम है। थोरै विद्या भयो भने त्यसले भयङ्कर ठान्छ, सर्वस्व मैले जानेको छु भन्ने हुन्छ कि। सुरु सुरुमा अलिअलि अलिअलि केही कुरा जानियो भने त्यो बेलामा साह्रै जाने जस्तो लाग्छ कि। हामी ड्राइभरी सिक्थ्यौँ, अलिअलि अलिअलि यसो 1-2 किलोमिटर हिँड्न सकियो भने त काठमाडौँ पुगिहालिएला स्याङ्जाबाट जस्तो हुन्थ्यो कि, होइन? अलिअलि सिकेको बेलामा धेरै चुरीफुरी आउँछ। त्यो किन आउँछ भने विद्या विवाद आयो, त्यो मूर्ख छ नि त उसको स्वभाव। विद्यालाई के गर्छ भने उसले त्यो चाहिँ विवाद गर्ने कुरामा तर्क गर्छ, यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, यो हुनुपर्ने, यहाँ हुनुपर्ने, उसले विवाद गर्छ। धनम मदाय, फेरि अनि धन कमायो मूर्ख व्यक्तिले भने के गर्छ भने मदाय, मात्ने काममा खर्च गर्छ के। खाने पिउने, अर्कालाई दुःख दिने, कष्ट दिने, जे जे गर्ने चाहिँ बडा रिल्याक्स छ मेरो जीवन हजुर भनेर हिँड्छ। मूर्खका पासमा सम्पत्ति भयो भने, पैसा कमायो भने रिल्याक्स, आनन्द। अर्को भन्छ नि के आजकलको भाषा, बिन्दास भन्छ है। सिगरेट खाइरहेछ बिन्दास भन्छ, अब भित्रभित्र सिगरेटले सबै धाँधो बनाइसक्यो होइन, अब के को बिन्दास त्यहाँ? त्यो धन छ तर मूर्खको पासमा गयो भने त्यसले के गर्छ? त्यसले चाहिँ अत्यन्त मात्ने काममा खर्च गर्छ। धनम मदाय।
शक्ति परेशाम परपीडनाय। यदि मूर्खको पासमा शक्ति प्राप्ति भयो भने त्यसले अर्कालाई दुःख दिने, पीडा दिने काममा खर्च गर्छ के, निरङ्कुशतातर्फ जान्छ, अनैतिकतातर्फ जान्छ, अनि गएर न्यायसँग ढङ्गको काम गर्दैन र सारालाई दुःख दिने काम गर्छ, थिचो मिचो गर्छ, अन्याय अत्याचार गर्छ। यदि त्यो मूर्खको पासमा शक्ति भयो भने। म मूर्ख हो कि सज्जन हो आफैले फाइनल गर्नु है आफैलाई। अनि तिनै तिनटा कुरा सज्जनको पासमा भयो भने कहाँ खर्च गर्छ त, त्यसले केमा खर्च गर्छ है? यदि तिनै तिनटा कुरा विद्या हुँदा मूर्खले के गर्यो? विवाद गर्यो। अनि गएर पैसा हुँदा मात्ने काममा मात्रै खर्च गर्यो, खाओ पियो मोज गर्यो, पैसा नातेल तिर्ला भन्यो हिँड्यो, हैन, सकियो। अनि त्यसदेखि पछाडि अर्को शक्तिले अर्कालाई दबाउने काम गर्यो भने तिनै तिनटा कुरा सज्जनको पासमा भयो भने के हुन्छ? ज्ञानाय दानाय च रक्षणाय। यदि सज्जनको पासमा विद्या भयो भने उसले ज्ञानको अभिसञ्चार गर्छ, ज्ञान दिन्छ अर्कालाई, आफूसँग भएको कुरा, बाबु यस्तो हो, यसरी गर्न पर्छ, यो गर्नुपर्छ, जीवन यो हो, जगत यो हो, माता पिता यो हो, गुरु वन्दनीय यो हो, इष्टमित्र यो हो, धन दौलत यो हो, उद्योग व्यवसाय यो हो। उसले जानेको कुरा ज्ञान अर्कालाई दिँदै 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 जान्छ र संसारमा ज्ञान फैलावट गर्छ। यदि सज्जनको पासमा विद्या भयो भने अर्कालाई दिन्छ, मूर्खको पासमा विद्या भयो भने विवाद गर्छ। अनि गएर दानाय, फेरि सज्जनका पासमा पैसा भयो भने उसले के गर्छ? दान गर्छ के। सज्जनको पासमा पैसा भयो भने दान गर्छ। मूर्खको पासमा पैसा भयो भने मोटाउने हो भनेर खान्छ, ककरपै खान्छ, भेट्टाएको जति खान्छ, हैन, राम्रो महँगो कपडा किन्छ, बेसरी भिआइपी खालको घर बनाउँछु भन्छ, हैन, जाने कहिले हो थाहा छैन, गर्ने के हो त्यतापट्टिको थाहा छैन, मोज मस्तीमा दिन बिताउँछ। त्यही सम्पत्ति यदि अब चाहिँ यतापट्टिमा सज्जनको पासमा भयो भने उसले दान गर्छ। ज्ञानाय दानाय, दान गर्यो भने यस लोक र परलोक दुईटै लोक सुधारिएर जान्छ। यदि खानपिन गर्यो भने यसै लोक 2-4 दिनलाई मात्रै मोज मस्ती हुन्छ, त्यसपछि खाएका चिजले हामीलाई खान थाल्छन्। हजुरहरूलाई बताउँ, म गुरुकुलमा पढ्दा हाम्रो गुरुदेवले, हामी 10 जना सँगै खाना खान्थ्यौँ विद्यार्थीहरू। गुरुदेवले रोटी बाँड्नुहुन्थ्यो। एकजना मेरो साथी थिए, उनले सुने भने पनि खुसी हुन्छन् अहिले पनि, हैन, बेङ्गलोरको साथी थिए। अनि उनले, हामीले अलिक बाक्ला बाक्ला रोटी बनाउनुहुन्थ्यो त्यहाँ आमा, माईले, माई भन्थे मामीले आमाले, 3टा भन्दा 4वटा खाना नसक्ने त्यो साथीले लगभग 10वटा जति रोटी खाइदिने है। अनि गुरुदेवले भन्नुहुन्थ्यो हाँसी हाँसी, खाओ बेटा खाओ, परशुराम थियो उनको नाम, खाओ परशुराम खाओ खाओ। अनि सबै हामी 10 जना अरू हाँस्थ्यौँ, किनकि हामी थोरै खाने, यसले धेरै खायो भनेर। अनि गुरुदेवलाई प्रश्न सोधिन्थ्यो, गुरुजी हामीलाई रोटी दिँदा हजुर हाँस्नुहुन्न, यिनलाई रोटी दिँदा हजुर हाँस्नुहुन्छ किन हो भनेर सोधेको। गुरुजीले भन्नुहुन्थ्यो, खाओ परशुराम खाओ खाओ। अनि गुरुले भन्नुहुन्थ्यो, म किन हाँसेँ भने, हिन्दीमा भन्नुहुन्थ्यो, म हजुरहरूलाई नेपालीमै बताउँला। गुरुजीले भन्नुहुन्थ्यो, म किन हाँसेँ भने यो परशुरामले खाएको देखेर म हाँसेँ। खा परशुराम खा, 40 वर्षसम्म खाने तेरो पालो, 40 वर्षपछि तैँले खाएका रोटीले दिन गनेर खाने रोटीको पालो, त्यही भनेर म हाँसिरहन्छु भन्नुहुन्थ्यो क्या गुरुदेवले, हैन। 40 साल तक ये खाने वाले का, जो शरीर वाले का, उनका जो बारी है, 40 के बाद फिर जो रोटी खाया, मीठा खाया और जितने भी तेल तड़का खाया वो खाएगा आपको। तो यही अंतर भनेको यही हो है। हामीले 40 वर्षसम्म त खाएको खाइ हो नि त, 40 वर्षसम्म ढुङ्गा खाए पनि पच्छ जस्तो भइरहेछ, जे देख्यो त्यही खाइहालौँ जस्तो भइरहेछ। 40 कटेपछि यता अलिअलि दुख्न लाग्छ, यता दुख्न लाग्छ, अघि त्यस्तो थिएन, यति राम्रो बिस्तारा हुँदा पनि अब कम्मर दर्द छ, उता दुखिरहेछ, शिर दुखिरहेछ, हैन। 40 कटेपछि 50मा आउँदा अँ भन्यो, 60मा आउँदा त लौ बर्बादै हुन लाग्यो, 70मा आएपछि त बिजोगै भयो, 80मा आएपछि त बिचरा गति के होला, हैन। अघि नै हामीले खाना अड्कलिएन भने 40 वर्षसम्म थुपारेका थुप्राले हामीलाई खान थाल्छ, भित्र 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 खान्छ। त्यसैले अहिलेबाट कन्ट्रोल गर्दै जानु, अहिलेबाट सके एक छाक खानु, दुई छाक खाने जरुरी छैन, सके एक छाक खानु, त्यो पनि दुई छाक नै खान पर्यो भने पनि थोरै थोरै खानु, असाध्यै थोरै थोरै खानु, कम गर्दै जानु। चारवटा सेता कुरालाई एकदम न्यून गर्नु। त्यो चारवटा सेतो भनेको चिनीलाई जति सक्नुहुन्छ न्यून गर्नु, अनि गएर मैदालाई जति सक्नुहुन्छ न्यून गर्नु, चामललाई जति सक्नुहुन्छ न्यून गर्नु, आटा पनि जति सक्नुहुन्छ न्यून गर्नु। यति चारवटा कुरा घटाउँदै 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 जानु, तब मात्रै शरीर स्वस्थ बन्छ र हाम्रो शरीरमा अलिकति ऊर्जा पनि बढ्दै जान्छ। नत्र शरीरमा ऊर्जा जति त्यही खाएका चिजले खाएको खाइ गर्छ के। हाम्रो ऊर्जा आउँछ, खाएका चिजले खाएको खाइ गर्छ, यता खाछ यता खाछ, खाएको खाइ भएको छ। त यदि त्यो चाहिँ मूर्खका पासमा सम्पत्ति भयो भने उसले खाने काममा खर्च गर्छ, यदि सज्जनको पासमा सम्पत्ति भयो भने दान गर्ने काममा उसले खर्च गर्छ। ज्ञानाय दानाय च रक्षणाय। अनि सज्जनका पासमा शक्ति भयो भने उसले अर्काको संरक्षण गर्छ, अर्काको रक्षा गर्छ, अरूको कल्याण गर्छ। हामी त्यो मूर्ख हुने होइन, हामी सज्जन हुने हो। त्यसैले हाम्रा पासमा अलिकति विद्या भयो भने विवाद गर्ने होइन, विद्या भयो भने सञ्चार गर्ने हो, धन भयो भने दान गर्ने हो, अनि गएर शक्ति भयो भने अर्काको संरक्षण गर्ने हो। मूर्खमा र सज्जनमा यही फरक छ। त्यसैले यो जीवनबाट पार पाउनका निमित्तमा भगवतीय चर्चा गर्नु, भगवानको नाम लिनु, सक्दो आफूले दान पुण्यका कर्म गर्नु। आज यस लोक र परलोकलाई जब अत्यन्त उपयुक्त बनाउनका निमित्तमा केवल कलिरूपी दानकै महिमा अगाडि बढाइएको छ। त्यसैबाट भगवत चिन्तन गरेर अगाडि बढ्न सकिने महिमा बताउनु भयो रे। कृष्ण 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 भन्ने बानी बसाइदेऊ,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ।
हरे तिम्रै धाममा आउँछौ प्रभु, बाटो देखाइदेऊ।